यस्तै धन्यवाद अरू मन्त्रीलाई पनि दिन पाए हुन्थ्यो भन्ने मनमा लागेको थियो। तर वास्तवमा रातो किताब सरसर्ती हेर्दै जाँदाखेरि यति पीडा बोध भएको छ कि विगतको भन्दा करिब 1 खरब 4 अरब बजेट वृद्धि भएको छ। तपाईँले 2 अरब पैसा दिनुभयो भने 8 अरबको ठेक्का लाग्छ। 8 अरबको ठेक्का लाग्यो भने कम्तीमा हामी 100 किलोमिटरभन्दा बढी बाटो कालोपत्रे गर्छौँ, कतिपय ठेक्का लागिराखेको छ भनेर मैले त्यो आशा गरेको थिएँ। अन्तमा 2 अरब नदिए पनि 1 अरब त हुन्छ हुन्छ जस्तो मलाई लागेको थियो। म आज यो सदनमा पूर्व अर्थमन्त्रीलाई म सम्झिन चाहन्छु, वर्षमान पुन।
भौतिक पूर्वाधार मन्त्रालय मन्त्रीजीसँग म आग्रह गर्न चाहन्छु कि आज काठमाडौँबाट लुम्बिनी जान सहज छ कि जनकपुर जान सहज छ कि पोखरा जान सहज छ कि कतातिर जान सहज छ? हिजै राति एउटा बडा हृदय विदारक देखे कि अनि यति राम्रो सडक थियो कि सडकमै बस बगिरहेछ। सडक मन्त्रालयको विनियोजनबाट म सडकको बारेमा नबोल्ने त के आकाश र धरतीको बारेमा बोल्ने? सिधा कुरा नि। सडकको बारेमा बोलिरहेको छु कि सडकको अवस्था नेपालको इतिहासमा सबभन्दा खराब छ। जहिले पनि हामी ऋण लिने, बजेट विनियोजनको अर्को पनि सबभन्दा ड्रब्याक के हो भने हामी यो डेभलपमेन्ट बजेटको बजेट कहाँ राखेका छौँ? हाम्रो 19 खरबको बजेट छ, हाम्रो आन्तरिक राजस्व 12 खरब छ, 12 खरबभन्दा 15 खरब त्यो साधारण खर्चमा छ। विकासको बजेट कहाँबाट आउँछ? त्यो यो किताबमा मात्र लेख्ने हो कि विकास पनि गर्ने हो?
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
दैलेखमा अन्वेषण भएको पेट्रोलियम रिपोर्ट आएको छ, एकदमै सुखद छ। म सरकारलाई बधाई ज्ञापन गर्न चाहन्छु र साथै मैले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई भेटेर दुईटा योजना मैले मागेको थिएँ। एउटा शैलेश्वरी मन्दिरको संरक्षण र प्राङ्गणको लागि र अर्को चाहिँ गहनान क्षेत्र विकास जो डोटी र डौलराको बिचमा पर्छ एउटा तीर्थस्थल हो। दुइटैमा मान्य मन्त्रीज्यूले 3-3 करोड बजेट विनियोजन गरिदिनु भएको छ। म तपाईँलाई डोटेली जनताको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यस्तै धन्यवाद अरू मन्त्रीलाई पनि दिन पाए हुन्थ्यो भन्ने मनमा लागेको थियो। तर वास्तवमा रातो किताब सरसर्ती हेर्दै जाँदाखेरि यति पीडा बोध भएको छ कि विगतको भन्दा करिब 1 खरब 4 अरब बजेट वृद्धि भएको छ। गत यो चालु आवाको बजेटमा खुटिया दिपायल उरै भन्ज्याङसम्म सडकको निमित्त 47 करोड रुपियाँ बजेट विनियोजन भएको थियो। जुन बेला चाहिँ बजेटको सिलिङ यो चालु आवाको भन्दा अहिलेको 1 खरब 4 अरब बढी छ, तर अहिले बजेट कति छ भन्दा जम्मा 15 करोड मात्रै छ। मान्य मन्त्रीज्यू, दया लाग्छ तपाईँलाई देखेर, जबकि पुरानो दायित्व मात्रै 50 करोड रुपियाँ छ भनेपछि टेन्डर के गर्ने, भुक्तानी कसरी गर्ने? मैले मान्य भौतिक मन्त्रीज्यूलाई मात्रै होइन, मैले मान्य अर्थमन्त्रीज्यूलाई पनि भनेको थिएँ। मान्य भौतिक मन्त्रालयको मन्त्री सचिव भन्दा पनि बढी विश्वास मैले मान्य अर्थमन्त्रीज्यूलाई गरेको थिएँ। मैले भनेको थिएँ कम्तीमा पनि यो सडक जसको लम्बाइ 295 किलोमिटर छ, तपाईँले 2 अरब पैसा दिनुभयो भने 8 अरबको ठेक्का लाग्छ। 8 अरबको ठेक्का लाग्यो भने कम्तीमा हामी 100 किलोमिटरभन्दा बढी बाटो कालोपत्रे गर्छौँ, कतिपय ठेक्का लागिराखेको छ भनेर मैले त्यो आशा गरेको थिएँ। अन्तमा 2 अरब नदिए पनि 1 अरब त हुन्छ हुन्छ जस्तो मलाई लागेको थियो। म आज यो सदनमा पूर्व अर्थमन्त्रीलाई म सम्झिन चाहन्छु, वर्षमान पुन। नेकपा माओवादी केन्द्रको उहाँ नेता हुनुहुन्छ, तर उहाँले 1 खरब 4 अरब भन्दा कम बजेट ल्याउँदाखेरि पनि उहाँले 47 करोड बजेट विनियोजन गर्नुभएको थियो। म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै सेती लोकमार्गमा पनि विगतको भन्दा करिब विगतमा 47 करोड बजेट विनियोजन भएको थियो भने अहिले घटेर जम्मा 25 करोड मात्र बजेट विनियोजन भएको छ। मान्य भौतिक मन्त्रीज्यू, म तपाईँलाई कसरी सम्बोधन गरौँ ल भन्नुहोस्? के डोटेली जनता तपाईँका रैती हुन्? राज्यले सुदूरपश्चिमलाई साँच्चै हेपेकै हो? यो तरिका भएन। त्यसो भएको हुनाले म विनम्रपूर्वक के आग्रह गर्न चाहन्छु भन्दा अब कार्तिकको महिनामा हामी रकमान्तर गर्छौँ, त्यो बेला यहाँको ध्यान जानेछ, मान्य अर्थमन्त्रीजीको ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा म के भन्न चाहन्छु भन्दा जहाँ यो अर्थ मन्त्रालय भनेको यो सबै मन्त्रालयको पनि राजा टाउके, अर्थमन्त्रीले नचाहेसम्म कुनै पनि मन्त्रालयमा बजेट जाँदैन। विगतमा तपाईँहरूलाई थाहा छ, भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको नाममा 23 अरब बजेट बालुवामा पानी खनाएको जस्तो खनाएको छ, राज्यको पैसा दुरुपयोग भएको छ, तर त्यो जग्गाको कुनै काम छैन। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नाममा करिब 35 अरब पुगिसकेछ। मान्य पर्यटन मन्त्रीज्यू, सार्वजनिक लेखा समितिले छानबिन गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कारवाहीको लागि सिफारिस गरेको छ। तर मान्य मन्त्रीज्यू, तपाईँहरू किन निरीह बन्नुभएको छ? अहिलेसम्म तपाईँले क्याबिनेटमा लगेर सम्बन्धित पदाधिकारीहरूलाई निलम्बन पनि तपाईँहरू किन गर्न सक्नुभएको छैन? म यो प्रश्न पनि गर्न चाहन्छु।
भौतिक पूर्वाधार मन्त्रालय मन्त्रीजीसँग म आग्रह गर्न चाहन्छु कि आज काठमाडौँबाट लुम्बिनी जान सहज छ कि जनकपुर जान सहज छ कि पोखरा जान सहज छ कि कतातिर जान सहज छ? हिजै राति एउटा बडा हृदय विदारक देखेँ कि अनि यति राम्रो सडक थियो कि सडकमै बस बगिरहेछ। त्यो रोड भनेको नारायणघाट बुटवल खण्डको हो, जो 6 वर्ष ठेक्का लागेको हो। त्यो सडकमा बसै बगिरहेछ। अब यहाँ सभामुखजी फेरि आपत्ति गर्नुहुन्छ न त म भिडियो देखाइदिन्थेँ कसरी सडकमा बस बगिरहेछ।
विषयमा बोल्नुहोस् मान्यज्यू। यहाँको सडकको, यहाँको बसको, यहाँको मान्छेको यो सबै कुरा विनियोजनभित्र यहाँले राखेर 7 मिनटभित्र बोल्नुहोस्।
होइन यातायात
मैले विशेष ध्यान आकर्षण गराउन चाहन्छु।
होइन सभामुखजी, सडक मन्त्रालयको विनियोजनबाट म सडकको बारेमा नबोल्ने त के आकाश र धरतीको बारेमा बोल्ने? सिधा कुरा नि। सडकको बारेमा बोलिरहेको छु कि सडकको अवस्था नेपालको इतिहासमा सबभन्दा खराब छ, त्यो के को विनियोजन हो? त्यस कारणले सडकको जुन अवस्था छ, दोस्रो दशौं वर्षदेखि मेरो क्षेत्रको दुईटा खोलाको पुल आइरहेको थियो, तर पुल किन काटियो त्यो कुरा पनि थाहा हुनु पर्यो। किनकि बजेटको जुन एलोकेसन छ, बजेट सभामुखजीले खालि केही मान्छेको क्षेत्रमा बजेट एलोकेसन हुँदाखेरि त्यसैलाई बजेटमा छलफल गर्नुहोस् भन्नु रुलिङ गर्नुहुन्छ, त्यो रुलिङ हामी सुन्दैनौँ। किनकि सबै सांसदको समान हक हो, सबै नेपाली जनताको हरेक क्षेत्रको विकास हुनुपर्छ, हरेक ठाउँको विकास हुनुपर्छ। त्यस कारणले आज देशको अवस्था जर्जर छ, देशको खास गरी सडकको अवस्था जर्जर छ। न नारायणघाटबाट बुटवल पुग्न सकिन्छ, न काठमाडौँबाट पोखरा पुग्न सकिन्छ, र न जनकपुर पुग्न सकिन्छ। पुगे पनि सग्लो पुगिन्छ कि मरेर पुगिन्छ यो भन्न सकिन्न। अवस्था त यो छ नि, चाहे बीपी राजमार्गको कुरा होस्, चाहे कान्ति पथको कुरा होस्। त्यस कारणले यस्तो किन भइरहेछ त्यो विनियोजन बजेटमा नि भन्न सोध्नुपर्छ नि, आखिर बजेट किन विनियोजन भएछ भने किन काम भएन? तेस्रो कुरा, आजको दिनमा यो अहिले वर्षायामको मौसम छ, वर्षायामको बारेमा त्यो बजेटमा कहीँ पनि प्रावधान राखेको छैन कि वर्षामा यदि कुनै पुल बगायो भने, कुनै सडक बगायो भने त्यसको लागि के गर्ने? त्यसको लागि त छुट्टै आकस्मिक इमर्जेन्सी बजेट हुनु पर्यो नि, कि यदि कहीँ आज बेली ब्रिज राख्नु पर्यो या कहीँ तत्कालै सडक खोलाले बगायो भने त्यहाँ त साइडमा त्यसलाई तटबन्ध गरेर पनि सडक सूचना लाइफलाइन चालु हुनुपर्छ। त्यस कारणले भौतिक पूर्वाधार यातायात मन्त्रालयको बजेट विनियोजन पूर्वाग्रहसहित हो। तपाईँ झापामा हेर्नुहोस् कति बजेट छ, के झापाको मन्त्री भएको कारणले बजेट झापैमा हुनु पर्यो, प्रधानमन्त्री भएको कारण झापैमा हुनु पर्यो? के सर्लाहीमा बजेट कति छ? तपाईँ सर्लाहीको त्यो बुकमा हेर्नुहोस्, बुक हामी पढेर आएको हो, बुक यहाँ लाएको होइन तर बुक पढेर आएको हो। त्यस कारणले जहाँ कोही बोल्ने सांसद छ, जहाँ कमजोर सांसद छ त्यहाँको जनताको विकास नहुने, जहाँ नेता नेताको ठाउँ छ त्यहाँ सबै बजेट खनाउने, अरबौँमा बजेट खाएको छ, करोडमा होइन, कहीँ करोड पर्ने, कहीँ अरबौँ पर्ने, यो विनियोजन हो। म त्यो विनियोजनमा छलफल गर्न चाहन्छु, यस्तो यो किन भयो? अनि त्यसकारण दोस्रो कुरा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हटिसकेको छ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कुरा गर्दैछु।
आज उखु किसान उद्योग अन्तर्गत पर्छ, किनकि उखु मूल उद्योग अन्तर्गत पर्छ, उसले पाउने सब्सिडी किन राखिएको छैन? किनकि वक्तव्यमा त्यो सब्सिडी राखिएको छैन, किनकि जुन भ्याट फिर्ता गर्ने थियो 70 रुपियाँ के पर क्विन्टल किसानले पाउँथ्यो, त्यो किन राखिएन, के उद्देश्यले राखिएन, त्यो पनि प्रश्न मैले देखाएको छैन। किनकि जति चिनी मिल छ सबै त्यो मन्त्रालय अन्तर्गत आउँछ। चौथो कुरा मैले के भन्न खोजेको भने 2070 सालमा मेरै क्षेत्रमा एउटा नापी मालपोतको निर्णय गरिएको छ, क्याबिनेटबाट निर्णय छ बलरा नापी गएको छ, मालपोत गएको छैन, त्यसमा बजेट किन विनियोजन गएन, किन त्यो केन्द्र भएन? देशको सबै ठाउँमा हुने त सर्लाही त्यो सदरमुकामबाट 28 किलोमिटर टाढा छ, त्यो ठाउँमा अहिलेसम्म त्यो सेवा केन्द्र किन गएन, म त्यसमा बजेट किन विनियोजन गरेन, त्यो पनि म सोध्न चाहन्छु कि नापी मालपोत किन गएन? 70 सालको निर्णय अहिले आउँदा आउँदा 82सम्म किन लागू भएन? म त्यो बजेट विनियोजन नभएको कारण त्यहाँ पनि म ध्यान आकर्षित गराउन चाहन्छु सभामुख मार्फत। दोस्रो कुरा, यो जुन भूमिको व्यवस्थापन हो, भूमि हेर्ने बित्तिकै यो भूमिको व्यवस्थापन हो कि भूमिको लछाचुरी हो? सरकारी जमिन देख्नै नहुने। मैले हिजो भनेको थिएँ, ठुलो न्युज आएको छ, 7, 8, 10 पेजको न्युज आएको छ, कैलाली क्याम्पसको 300 बिघा जग्गा कसरी बाँडिएको छ, त्यसमा भूमि व्यवस्थापन के गरिरहेछ? त्यो सरकारी लालपूर्जा कलेजको लालपूर्जाको जग्गाहरूलाई हाप्न दिन पाइन्छ कि पाइँदैन? त्यस कारणले लालपूर्जा कसैको, लालपूर्जा सरकारको, लालपूर्जा रानीको, लालपूर्जा प्रतिको आएलानी जग्गा सबै सितैमा बाँड्न पाइन्छ? पाइन्छ भने 3 करोड नेपालीको आदि दामा साइकलले भाँडौँ, कुनै व्यक्तिलाई कुनै पार्टीको कार्यकर्ताले नबाँडौँ, 3 करोडलाई भाग लगाउँ, कति फिट आउँछ कति इन्च आउँछ त्यति अनुसार लालपूर्जा बनाइदिउँ। यो जुन नेपाली नागरिकमाथि थिचो भइरहेछ बजेटको प्रावधानले कि एकातिर खर्च गर्ने ठाउँ हुँदैन, यति पैसा राखे आउँछ त्यो खर्च पनि हुँदैन, एकातिर बेचारा भुकमरी छ, न त्यहाँ इन्फ्रास्ट्रक्चर छ, न सडक छ, न त्यहाँ उद्योग छ। आज उद्योगहरूको अवस्था के छ? एक्सपोर्ट इम्पोर्टको यत्रो इम्ब्यालेन्सको कारणले सरकारले त्यो बजेटमा के एक्सपोर्ट पोलिसी ल्याएको छ कि ताकि हाम्रो जुन ट्रेड इम्ब्यालेन्स छ, जुन आयात र निर्यातको जुन हाम्रो ग्याप छ त्यसलाई कम गर्न सकोस्। जबसम्म देशलाई आयात र निर्यातको ब्यालेन्स मिलाउन सक्दैन, त्यसको सन्तुलन मिलाउन सक्दैन, तबसम्म देशलाई समृद्धिको बाटोमा भन्ने एउटा दिवा सपना मात्र हो, त्यो एउटा जनतालाई बनाउने सपना मात्र हो। त्यसले कुनै नेपाली जनतालाई न समृद्धि दिन सक्छ न सुखी दिन सक्छ। जहिले पनि हामी ऋण लिने बजेट विनियोजनको अर्को पनि सबभन्दा ड्रब्याक के हो भने हामी यो डेभलपमेन्ट बजेटको बजेट कहाँ राखेका छौँ? हाम्रो 19 खरबको बजेट छ, हाम्रो आन्तरिक राजस्व 12 खरब छ, 12 खरबभन्दा 15 खरब त्यो साधारण खर्चमा छ। विकासको बजेट कहाँबाट आउँछ त्यो यो किताबमा मात्र लेख्ने हो कि विकास पनि गर्ने हो? त्यसकारण साधारण खर्च नघटाइकन विकास हुन सक्दैन, जो विगत 2-4 वर्षमा देखिरहेछ। बजेट हुन्छ त्यसको कार्यान्वयन हुँदैन, पैसा राखे हुन्छ त्यो काम हुँदैन। त्यस कारणले र जुन तरिकाले सबै पुल ल्याएर पुरानो चलिरहेको ठेक्कापट्टा सरकार अविच्छिन्न उत्तराधिकारवाला हुन्छ, जुन पहिलाको ठेक्का लागेको छ त्यो पुरा नगरिकन कसले अधिकार दियो मन्त्रीलाई कि त्यसलाई प्रदेशमा पठाइदिने, जिल्लामा पठाइदिने? केन्द्रले यदि त्यसलाई ठेक्का लगाएको छ भने केन्द्रले त्यसको दायित्व वहन गर्नुपर्छ। त्यो सबैले स्रोत सुनिश्चितता भएर ठेक्का लागेको आधा बनाएको छ, गरबेल भएको छ, पिच हुने बेला छ, त्यसलाई त्यसमा युज नै छैन। यस्तो तरिकाले हुँदैन। पहुँचको आधारमा जुन विनियोजन भइरहेछ त्यो दुःखद कुरा हो। यसले केही व्यक्तिको भलो गर्ला, नेपाली जनताको भलो गर्दैन, नेपाल राष्ट्रको भलो गर्दैन र अन्तमा सरकारको पनि भलो गर्दैन। किनकि जनता सबै कुरा हेरिरहेको छ कि बजेट कुन अनुसारले विनियोजन भइरहेछ। र संसद
मान्य सदस्य, समयलाई ख्याल गर्नुहोला, 7 मिनट दिएको छु।
म एक मिनटमै सकाउँछु। अनि त्यसै कारण मैले के अनुरोध गर्न चाहेँ भने हामी कम्तीमा 4-5 लाइन को जुन लाइफ लाइन छ देशको, कि जनकपुरबाट लुम्बिनी पर्यटनको दृष्टिकोणले पनि बाटो यस्तो बनाऊ कि मान्छे सुरक्षित रूपले राम्रो तरिकाले पुग्न सकोस्, काठमाडौँबाट पर्यटनको लागि पोखरा राम्रो तरिकाले पुग्न सकोस्, त्यस्तो सडकको निर्माण होस् र यहाँबाट जनकपुर या विराटनगर पुग्न सकोस्। बीपी राजमार्गको पनि जुन कहाली लाग्ने अवस्था छ त्यसमा अहिले कुनै सुधार भएको छैन। हुँदा हुँदा त हामी दक्षिण कालीको बाटो जान्थ्यौँ, कान्ति पथ जान्थ्यो बाटो, सर्टकट लाग्थ्यो हेटौँडा भएर, त्यो बाटो पनि खतम भयो। त्यस कारणले के भने यो जुन तरिकाले विसङ्गति विकृति भयो र जुन पुलहरू हटाउने काम भयो, खालि ठुला मान्छेको ठाउँमा मात्र बजेट विनियोजनको काम भयो। यो विकृति विसङ्गतिलाई कहिले पनि हामी पुग्दैन। यसले दिन प्रतिदिन नेपाल गरिब हुने हो, नेपालमा भ्रष्टाचार बढ्ने हो र अन्ततः नेपाल फेल्ड स्टेटमा हुने हो। धन्यवाद।